त्यसै आँसु आउँदैन। सुधन गुरुङलाई पत्र काटेर चाहिँ निकालेको हो भने रविले गल्ती गरे। अब छेउमा भए त यसो गालामा एक थप्पर हिर्काइदिनु हुन्थ्यो। अब पर आमा भएको नाताले अब अलि पर छन्, भेटघाट जति आए पनि भेटघाट भएको छैन।
आमा भएको नाताले।
सुधन नै चाहिन्छ, सुधन हुनु नै पर्छ गृहमन्त्रीमा। सोझो त सोझैले त गर्छ त राम्रो काम, बाङ्गोले त बाङ्गो काम गरिहाल्छ नि, ऊ त एकदम सोझो। सुधन गुरुङ जिन्दाबाद।
बिजी खबर।
नमस्ते।
अब तपाईँ बालेन रवि सुधन गुरुङको आमा भनेर चिन्नुहुन्छ सामाजिक सञ्जालतिर होइन, जताततै भाइरल छ।
हजुर,
हिजो मात्रै तपाईँको छोरा गृहमन्त्री सुधन गुरुङले गृह मन्त्रालयबाट राजीनामा दिनुभयो। के लागिरहेछ तपाईँलाई? नराम्रो लागिरहेछ?
राजीनामा दिनु नहुन्थ्यो, राजीनामै दिनु नहुन्थ्यो। सुधन गुरुङ राजीनामा दिनु हुँदैन, सुधन गुरुङ नै चाहिन्छ गृहमन्त्रीलाई।
किन चाहिन्छ आमा?
ऊ एकदम राम्रो काम गर्ने भएकाले उसलाई ऊ चाहिन्छ। उसले किन मान्छे आफूभन्दा आफूले नसक्ने नसक्ने ठुला ठुला धेरैवटा काम गरेको छ सुधन गुरुङले, त्यसो भएकाले ऊ सुधन गुरुङ नै चाहिन्छ, उसले राजीनामा दिनु हुँदैन थियो।
अब राजीनामा दिएको खबर सुन्दा तपाईँलाई कस्तो लाग्यो?
कस्तो दुःख लागेर रुनु मन लागेको छ नि, अब के गर्ने, अब त्यसै आँसु आउँदैन मलाई त।
एकछिन रुनुहुन्छ त?
त्यसै त्यस्तो आँसु आएर त्यस्तो एक्टिङ, त्यस्तो आँसु आउने एक्टिङ मलाई आउँदैन। मनमा रुनु नै जस्तो बनेको चाहिँ हो, नभए होइन, भएको कुरा हो।
सुधन गुरुङको राजीनामाको खबर सुन्दा तपाईँलाई कस्तो लाग्यो नि आमा?
असाध्यै दुःख लाग्यो। उसले राजीनामा दिनु पनि हुँदैन थियो, राजीनामा माग्नु पनि, माग्ने त बदमास भइहाल्यो, उसले राजीनामा दिनु हुँदैन थियो।
अब तपाईँले माग्ने चाहिँ बदमास भनिरहँदाखेरि तपाईँकै छोरा रवि लामिछानेले पत्र काटेर राजीनामा दिन लगाएको भन्छन् नि कति मान्छेले, फेरि
गल्ती गरे छोराले, गल्ती नै गरे। त्यसो भए सुधन गुरुङलाई पत्र काटेर चाहिँ निकालेको हो भने रविले गल्ती गरे, मलाई त्यस्तो लागिरहेछ।
तपाईँलाई त्यस्तो लागिरहेछ होइन? तपाईँलाई चाहिँ सुधन गुरुङप्रति यत्रो धेरै माया कसरी जाग्यो आमा?
काम राम्रो गरेकाले माया लागेको, सुधन गुरुङको माया होइन। उसले चाहिँ एकदम एकदम ठुल्ठुलो मान्छेहरूलाई पक्रिएर सजाय दिने भएपछि अनि हामीलाई सुधन गुरुङ चाहिएको हो।
त्यो भनेपछि इतिहासमै कसैले गर्न सकेको काम एउटा गुरुङको छोराले गरेको भएर तपाईँलाई माया लाग्यो होइन?
हजुर, कसैले गर्न नसके कसले गर्न सक्छ? केपीलाई उठाउन गृह रमेश गिरी,
लेखक रमेश लेखक
रमेश लेखक, यिनीहरू कसले चलाउन सक्ने मान्छे थिए? यी जत्रो गल्ती गरे पनि यिनीहरूको गल्तीलाई सबैले ढाकछोप गरेर बसिरहेका थिए। तर सुदनले गएर समाते पक्रिएर कति कति राम्रो गरेको हुनाले गर्दा सुदनले धेरै काम गर्छन्, 5 वर्षभित्रमा सुदनले धेरै राम्रो काम गर्छन् भन्ने हामीलाई एकदम पूर्ण विश्वास थियो। त्यसो भएकाले हामीलाई दुःख लागेको छ।
एउटा गुरुङको छोरो, सोझो गुरुङको छोरोलाई गृहमन्त्री दिएको धेरैलाई आँखी थियो, त्यही भएर रुचाएन भन्छन् नि फेरि।
किन हुन्थ्यो? सोझो त सोझैले त गर्छ त राम्रो काम, बाङ्गोले त बाङ्गो काम गरिहाल्छ नि। ऊ त एकदम सोझो, एकदम सोझो, सत्यमा सोझो चाहिँ मान्छे, सत्य चाहिँ मान्छे सोझो सोझो नै हुन्छ। उसले जस्तो यस नो, जस्तो गल्तीलाई गल्ती भन्छ र गल्ती नगरेकोलाई गल्ती होइन नो भन्ने चाहिँ उसको स्वभाव हो।
ए भनेपछि तपाईँले चाहनु भएको छ गृहमन्त्री फेरि सुधन गुरुङै आउनुपर्छ भन्ने लागेको छ तपाईँलाई?
फेरि सुधन गुरुङ नै आउनुपर्छ, सुधन नआइकन यो हुँदै हुँदैन, ऊ नै आउनुपर्छ,
अरूलाई गृहमन्त्री दिएर काम छैन त्यसो भए।
अरूलाई दिएर काम छैन। अहिले यतिखेरको चाहिँ जेन्जीको विषयमा सुधन नै आएर चाहिँ उसले फेरि राम्रो काम गर्छन्, उनलाई नै दिनुपर्छ भन्ने हो।
के छ सम्भावना छ आमा? देख्नु भएको छ तपाईँले गृह मन्त्रालय?
काम राम्रो गर्ने मान्छेलाई सम्भावना तपाईँ हामी सबैजना यसरी अब यो कुरा पनि उठाउनु पर्यो, नभई हुँदैन। अब सुधन नै चाहिन्छ भनेर हामीले कुराकानी राख्नु पनि पर्यो। त्यसो भएको कारणले गर्दाखेरि सुधन नै चाहिन्छ, सुधन हुनु नै पर्छ गृहमन्त्रीमा।
अब उता गृहमन्त्री राजीनामा दिइरहँदाखेरि एमाले काङ्ग्रेस माओवादी घरती हाडा हाँस्या छ। हिजो मात्रै महेश बस्नेत खुसी भएर हैरान थिए।
अब हाँस्न त हाँस्ने भइहाल्यो नि ऊ त, अब आफूले नपाउने भएपछि उसले आफूले पाएन, अर्कोको लागि त हाँस्ने त ऊ त अर्कालाई दुःख दिने मान्छेले त अब उसले राम्रो काम गरेकाले ऊदेखि त उसलाई थुने, उसले राजीनामा दिएपछि त उसलाई रिस उठेको थियो, अहिले खुसी भएर हाँसेको छ। तर हाँसेर उसले केही पनि गर्न सक्नेवाला छैन।
अब सुधन गुरुङले 26 दिनभित्रमा कसैले नसोचेको काम गर्नुभयो के, त्यही भएर यति छोटो समयमा यति लोकप्रिय बन्नुभयो कि चर्चा पाउनुभयो कि आज सामाजिक सञ्जालहरूमा उहाँको राजीनामा देखेर धेरै मान्छेहरू, धेरै समर्थकहरू रोएका छन् के।
अब रुनु पर्यो नि त, अब के गर्ने, उसले धेरै राम्रो काम गर्यो जस्तो 15-16 दिनमा। अब उनले 40 वर्षसम्म यी काङ्ग्रेस एमाले 40 वर्षसम्म नगरेको काम 15 दिनमा काम गर्नु भनेको कुरा त्यहाँभन्दा ठुलो साहसी, त्यहाँभन्दा ठुलो साहस के हुनु त गुरुङको त, सुधन गुरुङको त।
अब तपाईँको सरकार यति बलियो थियो, चाह्यो भने कसरी पनि हल्लाउन सक्ने सरकार थियो, र पनि एउटा गृह मन्त्रालय गृहमन्त्रीलाई राख्न सक्नु भएन कि निकाल्नु भयो क्यारे।
त्यो कस्तो गल्ती, अब लामिछानेकै गल्ती भयो यो त, किनभने सुदनलाई निकाल्नु नहुने नै थियो। किन गल्ती गर्नुभयो? छोरो भए पनि त बालेन होस्, रवि लामिछाने होस्, सुधन होस्, झुटो र साँचो र झुटो पत्ता नलगाउने भए के काम र हामीले यत्रो भोट दिएर चाहिँ उनीहरूलाई यस्तो शास्ति गरेर हामी पनि खाइ नखाइकन ल चाहिन्छ लामिछाने चाहिन्छ, बालेन चाहिन्छ भनेर बेसरी कराएको, न्याय गर्छन् भनेर यो चाहिँ अन्याय भएको छ।
भनेपछि तपाईँले आफ्नै छोरालाई, तपाईँले छोरा मान्दै आएको रवि लामिछानेलाई उहाँले चाहिँ गलत गर्नुभयो सुधन गुरुङलाई निकालेर भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम गलत गरेको छ। यो सुधन गुरुङलाई निकाल्नु एकदम नहुन्थ्यो। किन राख्यो? पहिलेबाट उसले गर्न सक्छ भनेर राख्यो, तर राखे पनि उसले गर्यो नि। दिन दिनको रात दिन नसुतिकन, राति दिन नभनिकन उसले चाहिँ अब फाइल हातमा परेपछि दिन रात नभनिकन, राति दिन नभनिकन उसले त्यस्तो राम्रो काम गरेको हुनाले गर्दा सुधन गुरुङलाई निकाल्नु नहुने थियो। उसले राजीनामा दिनु पनि नहुने थियो, राजीनामा गर्न लगाउनु पनि नहुने थियो।
अब अहिले चाहिँ गृह मन्त्रालय बालेन शाहले सम्हाल्दै हुनुहुन्छ, प्रधानमन्त्रीले सम्हाल्दै हुनुहुन्छ। अब छानबिन 25-25 दिनपछि फेरि सुधन गुरुङै आउनुहुन्छ भन्छन् कति मान्छेले,
सुधन नै आउनुपर्छ, सुधन नै आउनुपर्छ। सुधन नआइकन भने किन ऊ आँटिलो छ, ऊ आँटिलो भएको हुनाले गर्दा सुधन नै आउनुपर्छ।
अरू आएर हुँदैन।
अरू आएर हुँदैन। कति एकदम फेरिरहने, अहिले पनि पहिले पहिलेकाले पनि त मन पर्दैन, आफ्नो ल्याउने हटाउने अर्को राख्ने, रामे ल्याउने श्यामे ल्याउने, त्यही गएर त पतन भएको हुनाले गर्दाखेरि यो सुदनलाई यसरी हटाएर अरू मान्छे ल्यायो भने यो सरकारलाई राम्रो मान्दैन मान्छेले,
भनेपछि सुदनलाई हटाएर अर्को गृहमन्त्री ल्यायो भने चाहिँ राजसभा पनि पुरानै पार्टी जस्तो देखिन्छ त्यसो भए।
जस्तो पुराना पार्टीभन्दा गएको देखिन्छ,
तपाईँलाई त्यस्तो लागिरहेको छ?
त्यस्तो लाग्छ।
तपाईँले यस्तो कुरा गरिरहँदा गाली गर्ला नि आमा सामाजिक सञ्जालतिर।
अब मलाई गाली गरेर के छ त, आएर त्यान्जिङ पारेर धुनधान गर्दा होला नि भने भएको कुरा गरेको मैले, नभएको कुरा गरेको होइन। सुधन माया गरेर सुदनलाई भनेको होइन, सुदनको कामलाई भनेको हो। सुदनले राम्रो काम गरेको थियो, सुदनलाई काम गरेर 5 वर्षसम्म चाहिँ सुदनलाई नहटाइकन राख्नुपर्ने चाहिँ रवि र बालेनले थियो। अब कति बदमासी भएर अनेकको ज्यान मारे, अनेकको करोडौँ अर्ब अर्ब पैसा दायाँ बायाँ लाँदा चाहिँ एक चिम्टी पनि कसैले केही चलाउन नसक्ने सुधन गुरुङले चाहिँ एउटा फाइल पक्रेको भरमा चाहिँ फाइलको कुरा समातेर चाहिँ झ्यापझ्यापी मान्छे पक्रेर एकदम कार्यान्वयन गरेको हुनाले सुधन गुरुङ ठिक छ अहिलेको स्वतन्त्र पार्टीमा।
अब जेनजी आन्दोलनमा घाइते भएको दृश्य देख्दाखेरि, जेनजी आन्दोलनमा विद्यार्थीहरू मरेको दृश्य देख्दाखेरि धेरै मान्छेहरू त्यसै रह्यो होइन। हिजो पनि गृह मन्त्रालयबाट गृहमन्त्री सुधन गुरुङले राजीनामा दिँदाखेरि धेरै मान्छे रह्यो क्या आमा।
हामीलाई धेरै दुःख, कति दुःख लागेको छ यो सुधन गुरुङ किन निकालेको हो भनेर त्यो यसो बुझ्न पनि पर्यो भनेर म यहाँ आज आएको। त्यो निकाल्नु न
ए भनेपछि तपाईँ सुधन गुरुङले किन निकाल्यो भनेर प्रश्न गर्न आउनु भएको राष्ट्र पार्टीको आज
आज राष्ट्रिय पार्टीमा आएको पनि किन निकालेको रहेछ भन्दाखेरि राष्ट्र पार्टीमा आएर हेर्दाखेरि उसले राजीनामा गर्न लगाएको रहेछ, स्वतन्त्र पार्टीले राजीनामा गर्न लागेको रहेछ। यो गलत कुरा गर्नुभयो उहाँले, यस्तो काम गर्नु नहुने थियो।
के भन्न चाहनुहुन्छ रवि र बालेनलाई?
अब छेउमा भए त यसो गालामा एक थप्पर हिर्काइदिनु हुन्थ्यो। अब पर आमा भएको नाताले अब अलि पर छन्, भेटघाट जति आए पनि भेटघाट भएको छैन।
ए आमा भएको नाताले है,
गालामा हिर्काउने काम चाहिँ अहिले यो सुदनलाई चाहिँ राजीनामा दिन लागेको चाहिँ गालामा थप्पर दिन नपुगेर हो।
तपाईँलाई त्यस्तो रिस उठेको छ है।
त्यस्तो रिस उठेको छ मलाई।
अब तपाईँको तिनवटै छोरा हो क्यारे,
अब तिनटै छोरा त के अम्ला पाँचवटा पनि आफ्नै हो नि। गल्ती गरेपछि गल्ती गरेकोलाई भन्न पाइयो नि, गल्ती गरेर भन्न पाइयो, पिट्न पाइयो, किन नपाउने छ र?
के भन्नु, अब कति गल्ती हुनेले चाहिँ राजीनामा नदिने, त्यो सुदनको सानो झिना मसिना कुराले चाहिँ सुदनलाई त्यत्रो चाहिँ त्यो त्यत्रो काम गरेर चाहिँ कस्तो कस्तो राम्रो राम्रो काम गरेको मान्छेलाई राजीनामा दिन लगाउने भनेपछि यो त एकदम झुटा कुरा भएको छ।
अब के पनि आरोप छ भने आमा, सुदनलाई राजीनामा दिन लगाएर 5 जनाको नाम गृह मन्त्रालयमा अघि सारेको छन् अरे, राजु पाण्डेदेखि लिएर अमरेश सिंहदेखि लिएर दीपक बोहरा भन्ने समाचार सुनेको है मैले चाहिँ, यथार्थ त्यो भोलि थाहा होला।
हजुर,
अब यो हेर्दाखेरि सफर हेर्दाखेरि त गृहमन्त्री सुधन गुरुङ फेरि होला जस्तो छैन नि आमा।
अब सुधन गुरुङ हुँदैन अर्को पाण्डे ल्याउने, पाण्डे हुँदैन अर्को ल्याउने, यसरी फेरि फेरि ल्यायो भने त काङ्ग्रेस र एमालेमा के फरक आयो र? माओवादीमा फरक आयो, उनीहरूले पनि त्यस्तै गर्ने हुँदाखेरि पतन भएका त हुन् नि उनीहरू पनि। माओवादी पनि त दुःखै गरेर आएको हो, काङ्ग्रेस पनि दुःखै गरेर आएको हो, एमाले पनि दुःखै गरेर आएको हो, तर यिनीहरूको नै भित्रभित्र विभाजन नमिलेर यस्तो भएको। अब त्यही सिको सिक्छन् भनेदेखि त्यो राम्रो छैन, सुदनलाई नै ल्याएको हुनुपर्छ।
भनेपछि पुरानो पुरानो पार्टीहरूलाई, खुट्टा तान्ने पार्टीहरूलाई, विरोधीहरूलाई चाहिँ ताली पड्काउन अलिक मजा भइरहेछ त्यसो भए।
हामीले चाहिँ सुधन नै अनि मजा त हुन्छ नि। 15 दिनमा एकदम फेरफार गरेर 15 दिनमा चाहिँ त्यत्रो त्यत्रो ओहदामा पुगेको मान्छेलाई 10 दिन 15 दिनमा फेरि तुरुन्त तुरुन्त एउटा गल्ती केही नभइकन निकाल्छन् भने त्यो त एकदम ठिक होइन नि त्यस्तो।
अब तपाईँ आफै पनि आमा वृद्ध हुनुहुन्छ, आज तपाईँलाई यो छोरालाई यस्तो दुःख परेको बेलामा के भन्न चाहनुहुन्छ छोरालाई, सुधन गुरुङलाई?
अब सुधन गुरुङले पिर मान्नु भएन, पिर मान्नु भएन। अब के गर्नु पर्यो? अब जाँचबुझ गरेर ठहर भएर गल्ती नै रहेछ भने त गल्ती नै गरेको रहेछ भने त कसको बाउको के लाग्यो र? गल्ती उसको रहेनछ भने सुधन नै हुनुपर्छ भन्ने यही छ, माग त्यही छ मेरो।
तपाईँको माग त्यही छ होइन त? भनेपछि तपाईँ त भोलि सुधन गुरुङ गृहमन्त्री भएन भने माइती घर पनि जानुहुन्छ त्यसो भए।
म त जानु पर्यो नि, अब नगई भएन नि। पिटापिट गर्दा रहेछन्।
सुधन गुरुङ मागको लागि जानुहुन्छ त्यसो भए माइती घर।
अब जानु परेर सुधन चाहियो चाहिँ भन्छौँ नि हामीले जहाँ गएर नि।
अब यी तीन छोरा चाहिँ किन मिल्न सकेनन्, के को लागि एउटा छोरालाई चाहिँ पर धपाए भन्छन् कि कति मान्छेले?
त्यो किन नमिलेको? एक त अलिकति गल्ती कुरा नै दायाँ बायाँ यो कस्तो भने झगडा गराइदिन पादेखि यिनीहरूलाई झगडा गराइदिन पादेखि यिनीहरूलाई झगडा गराइदिन पा उनीहरूलाई एकदम सजिलो हुन्छ भनेर चाहिँ उनीहरूले त्यो झगडा गराएको यो कुरो सबै त सत्य हुन सक्दैन। तर कुन कुन सत्य हो भन्दाखेरि उसको के हो त, सुदनले के गल्ती गर्यो त, त्यस्तो ठुलो गल्ती के गर्यो, त्यसको चाहिँ एउटा छानबिन गरेर सुदनलाई नै ल्याउनुपर्छ भन्ने छ हामीमा त जोरदार माग छ।
तपाईँको जोरदार माग होइन त। अब तपाईँको दुई तिहाई सरकार छ, रवि र बालेन चाहिँ छोटो समयमा नि अलिक नमिलेको हो कि खटपट भएको कि भन्छन् कति मान्छेले।
विषय एउटै छ, खटपट भएको छैन नै होला। विषय दुईटा होइनन्, यिनीहरूको विषय नै एउटै हो। त्यो एउटै विषय भएको हुनाले खटपट त अब केही केही कुरामा त अगेनामा एउटा आगो पनि नठोसी नबल्ला, केही केही एक दुईवटा कुरा त नमिल्न सक्छ। तर बालेन रविको कुरा दुईटा, बालेन रविको कुरा दुईटा हो। यस्तो दुईजनाको दुई पक्ष हो त्यो भन्ने कुरा चाहिँ अब त्यो भन्नेको गलत हो।
अब जस्तो कि हिजो पनि गृहमन्त्री हुने बेलामा पनि, सुधन गुरुङ गृहमन्त्री हुने बेलामा पनि रवि लामिछाने चाहेका थिएनन् सुधन गुरुङलाई गृहमन्त्री बनाउन, बालेनको बल जबले गृहमन्त्री भएका सुधन गुरुङ भन्छन् कति मान्छेले।
अब किन चाहिँ फेरि बालेनले चाहिँ अहिले गृहमन्त्रीलाई झिक्छन् त? केही बेर त काम गर्न दिनु पर्यो नि त, कामै नगरिकन त मान्छे कसरी चिन्न सकिन्छ त? चिम्मटेर मान्छे चाख्ने त होइन, उसको काम हेर्ने हो। काम चाहिँ सुधन गुरुङले धेरै राम्रो काम गरेको छ। अब कामलाई नै लात्ती हान्छन्, अर्को मान्छे ल्याउँछन् भने देशमा उही विद्रोह नै गर्ने, जनता नै मार्ने, जनता हामी नै मर्ने, उनीहरू हेरेर बस्ने, त्यही नै गर्न खोज्छन् भने त के लाग्यो?
अब कति मान्छेहरू अब पहिले दिन एउटा आरोप के छ भने देशैभरि बाहुनवाद छ, जनजातिहरू टिक्न दिँदैन, कहीँ पनि टिक्न दिँदैन भन्ने आरोप छ। त्यही माथि हिजो मात्रै प्रमाणित गरे। ल हेर्नु त, एउटा गुरुङको छोरालाई कि चाहिँ त्यो पदै नदिन्थ्यो, दिइसकेपछि किन निकाल्नु फेरि उतिखेर?
त्यो बास पहिले नै थाहा हुन्छ त। जेनजीको नायिके भनेर जेनजीबाट काम गर्ने भनेर बालेनले गृहमन्त्री बनाउने, बालेनले बनाएपछि अहिले किन काम गर्न नदिने, अहिले किन काम गर्न नदिने? उनलाई 5 वर्षसम्म काम गर्न दिएर अनि काम गरेन भने मात्रै अनि उसलाई बाहिर राख्नुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दाखेरि अहिले चाहिँ गृहमन्त्रीलाई निकाल्ने चाहिँ लामिछानेले निकालेको कि बालेनले निकालेको, यो गलत छ भन्छु मैले चाहिँ।
ए भनेपछि पुरानो एमाले काङ्ग्रेस माओवादीले निकालेको होइनन्, पार्टीभित्रकै मान्छेले निकालेको भन्ने लागेको छ तपाईँलाई?
ओ पार्टीमा किन अर्काले निकालेर अर्काले निक्ली भनेर तपाईँ हामीले निक्ल्यौ भनेर उसले निक्लिने ठाउँमा थियो त। ऊ एक जितेरै आएको हो नि, राष्ट्र पार्टीमा जितेरै आएर उनीहरूले मनले काम गर्न सक्छै भनेर राखेको हो, तर गरेर देखाएको पनि छ उसले। ऊ जति काम गर्ने मान्छे अर्को ननिक्ले उसले ज्यान दान दिएर म मर्नुभन्दा बढ्ता मैले कामै गर्छु भनेर चाहिँ गुरुङका छोरा भए पनि एकदम हक्की तरिकाले काम गरेको चाहिँ सुदन गुरुङले हो।
झन् आजसम्म कसैले गर्न सकेको काम गरे के उनले?
कस गर्न
अब जस्तो कि गृहमन्त्री भइरहँदाखेरि उनले सार्वजनिक गाडी चढेनन्, हेर्नु है तलब भत्ता केही नलिने अरे। अब जेनजी आन्दोलनमा त्यत्रो पानी बाँडे होइन, रवि र बालेनले मिलाउनलाई आज रासपाको दुई तिहाई बराबरको सरकार बन्नुमा उहाँको ठुलो हात छ, त्यो तपाईँले पनि देख्नुभयो होला।
अब राष्ट्रपाको ठुलो हात सुदन गुरुङको किन छैन? धेरै छ नि उसको नि, उसको काम धेर छ। उसले काम होइन कामै गरेर काम गर्नलाई गएका होइन नि यिनीहरू। बालेन काम गर्नै गएका हुन्, रवि काम गर्नै गएको हो, सुदन काम गर्नै गएको हो। सुदनले काम गरिराखेको छ, उसको गल्ती छैन भनेदेखि गल्ती नभएको मान्छेलाई सुदनलाई चाहिँ त्यसरी राजीनामा दिन लाउनु हुँदैन।
राजीनामा दिन लगाएर ठुलो गल्ती गरे त्यसो भए।
ठुलो गल्ती गरेको छ अहिले चाहिँ, त्यो राजीनामा दिन लाउनु नहुने हो। सुदनले काम किन काम गर्न गएको, कामै गरेको छ भने काम गरेको मान्छेलाई के किन चाहिँ निकाल्ने? काम गर्ने नै कर्तव्य होइन र?
अब मन्त्री बन्नेहरू चाहिँ सानोतिनो कमजोरी र गल्ती नभएको कसैको पनि हुँदैन। यस्तै चाल्यो हो भने 5 वर्षभित्रमा बालेन शाह मात्रै रहन्छन्, अरू सबै बर्खास्त हुन्छन् भनेर भन्छन् कि कति मान्छेले।
अब गल्ती गरेपछि त त्यस्तो हुनसक्छ नि त, होइन र? अब गल्ती गरेन भने गल्ती न्याय र अन्याय छुट्याएन भने त त्यो पहिलेको जस्तै हुन्छ नि, त्यहाँभन्दा राम्रो नै हुनै सक्दैन नि।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब बालेन रविले किन त्यो सुदनलाई निकालेको? तुरुन्त त्यो सुदनलाई चाहिँ राजीनामा बद्दर गर्न लगाउनुहोस्, सुदन चाहिन्छ भन्छु मैले, त्यही हो मेरो।
सुदन गुरुङ जिन्दाबाद।
सुदन गुरुङ जिन्दाबाद, सुदन गुरुङ चाहिन्छ। उसले काम राम्रो गरेको छ, उसले गल्ती छ भने हाम्रो केही लाग्दैन, गल्ती छैन भने सुदन गुरुङ जिन्दाबाद।
होइन, रोडमा आउनु तयार हुनुहुन्छ त्यसो भए तपाईँ?
रोडमा आउन तयार हामी।
हस्, धन्यवाद हजुरलाई।